ल, आज खरिदार बुस्टको आज 16औं सेट हो। हजुरहरूले सबैजनाले विचार गर्नुहोला, सबैजनाले ध्यान दिनुहोला। यो लेभलको क्वेसन घरमा सोल्भ गर्न सक्ने आफ्नो बौद्धिक क्षमताको विकास गर्न सक्नुभयो भने फाइनल इक्जाममा आइक्यू खण्डमा हजुरहरूको पर्फर्मेन्स निश्चित हाई हुन्छ। र हजुरहरूले विचार गर्नुहोला, 20वटा आइक्यू मध्ये 17-18वटा आइक्यू मजाले ठिक गर्न सकिन्छन् यदि हजुरहरूको तयारी ठिकठाक छ भने। यदि उच्च स्तरको छ भने आइक्यूमा नि लगभग यो एउटा छाडेर यो 19वटा पनि ठिक गर्न सकिन्छन्, कुनै कुनै बेला त 20वटा पनि गर्न सकिन्छन्। तर 17-18वटा जेनरल हो, मजाले गर्न सक्नुहुन्छन् 17-18वटा। ल हेर्नुहोस् त क्वेसन, हजुरहरूले विचार गर्नुहोस् त, क्वेसन हजुरले हेर्नुहोस् त, तीनवटा यो नाम दिएको छ, तल विकल्प दिएको छ। एकपटक हजुरहरूले सोच्नुहोस् त, पहिलो दिएको छन् all three are different, first and second are different. पहिला डिफरेन्ट हेर्नुहोस् त, फर्स्ट र सेकेन्ड डिफरेन्ट छ, फर्स्ट र सेकेन्ड डिफरेन्ट छ। हजुरले हेर्नुहोस् त, यता एनएस हो, यता एसएन हो, मजाले डिफरेन्स देखियो, फर्स्ट र सेकेन्ड डिफरेन्स छ। अब हजुरले हेर्नुहोस् त, तिनै डिफरेन्स छ। हजुरले हेर्नुहोस् त, यसमा डबल एस छ, यसमा डबल एस छैन, 2 र 3 डिफरेन्स छ। अब हजुरलाई पत्ता लगाउनु पर्छन् 1 र 3 पनि डिफरेन्स छ कि छैन, त्यो पनि पत्ता लगाउनु पर्छ। यसमा डबल एन ई डबल टी, यता यो हजुरले हेर्नुहोस् त, यो र यो पनि डिफरेन्स छन्, 1 र 3 पनि डिफरेन्स छ। हजुरले हेर्नुहोला, 2 र 3 पनि डिफरेन्स छ, 1 र 2 पनि डिफरेन्स छ, अल थ्री are different. हेर्नुहोस्, पहिलो र दोस्रो पनि डिफरेन्स छ, अल थ्री पनि डिफरेन्स छ। यदि यस्तो दिएको छ भने यसमा टिक हान्नु पर्छन्। फर्स्ट र सेकेन्ड डिफरेन्स भन्दा बेस्ट विकल्प हो अल थ्री are different, एकदमै ख्याल गर्नुहोला। ल अब हेर्नुहोस् त, यसमा टोटल कतिवटा इरर तपाईँलाई काउन्ट गर्नुपर्ने छन्, टोटल कतिवटा इरर छ हजुरहरूले इरर काउन्ट गर्नुहोस् त, टोटल कतिवटा इरर छ हजुरहरूले काउन्ट गर्नुहोस् त, टोटल कतिवटा इरर छ। होली म्यासन हजुरले हेर्नुहोस् त, 331 हो, यो 131 हो। आरआइभिइआर डिआर पछि यता डट छन्, यता डट छैन, दुईवटा इरर। हलिउड सिए यता 938, यता 900 पछि 38, दुईवटा इरर अहिलेसम्म मात्रै देखियो, यसमा जम्मा दुईवटा इरर छ। यसरी हजुरहरू ध्यान दिनुहोला। ल अब मलाई भन्नुहोस्, यक्स जस्तै कुन विकल्प छ हजुरलाई सोधेको छ, यक्स जस्तै समरूप चित्र। हेर्नुहोस् न, यक्स जस्तै यो सी देखिएको छ, हजुरले हेर्नुहोस् त, क्यान्सिलेसन मेथडबाट पनि गर्न सक्नुहुन्छ। यो कट, यो कट, यसमा खुट्टा सेम छ, यसमा खुट्टा सेम छ। हजुरले हेर्नुहोस्, खुट्टा सी र डीमा सेम छन्, हात चाहिँ सेम छैन, यसमा अलि बाहिरतिर फर्केको छ, डी गलत। यसै कारण यसको ठिक आन्सर सी हुनुपर्छ। गजबको क्वेसन छ, हजुरहरूले हेर्नुहोला। यो क्वेसन हजुरले हेर्नुहोस् त, क्वेसन हजुरहरूले ध्यान दिनुहोस् त, यसमा के सोधेको छ। तल दिएका शब्दमा कुनै एक अक्षर हटाउँदा नयाँ शब्द बन्ने गरी, कुनै एउटा अक्षर हटाउँदा, कुन अक्षर हटाउँदा अर्थपूर्ण शब्द बन्छन्, तिनैबाट एउटै अक्षर हजुरलाई हटाउनु पर्छन्। सबभन्दा सजिलो उपाय हो, पहिला यो चारवटैमा कमन हेर्नुहोस्, कुन कमन छ। हजुरले हेर्नुहोस् त, यता यम कमन छ, यम कमन छ, यसमा पनि यम हो, यसमा पनि यम हो, यसमा पनि यम हो। यम हटाएर हेर्नुहोस् त, यम हटाउँदा इङ्क बन्यो, यम हटाउँदा यो एलएपी, यो ल्याप भनेको यो होइन, त्यो हजुरहरूलाई थाहा छ, यो ल्याप भनेको यो गोदी जस्तो हुन्छ नि, काख, आमाको काखलाई पनि हामी ल्याप भन्छौँ। त्यसपछि टिइए टी, त्यसपछि यो वार, सबै बन्यो। यम हटाएपछि यसमा पनि शब्द बन्यो, अर्थपूर्ण शब्द, यसमा पनि अर्थपूर्ण शब्द बन्यो, यसमा पनि र यसमा पनि बन्यो, तिनैमा बन्यो। यम हटाउँदा मजाले बनेको छ। यसरी हजुरहरू ध्यान दिनुहोला। अब कम्प्लिट the सिरिजलाई कम्प्लिट गर्नुहोस् त, सिरिजलाई कम्प्लिट गरेर हेर्नुहोस् त कतिले बढेको छ। बीबाट एफ, यो बीबाट एफ, हजुरले हेर्नुहोस् त, बीबाट एफ यो चारले, 4 र 2 6, चारले बढेको छ। एफबाट यो के, 6 र 5 11, 5ले बढेको छ। अब केबाट अब यता 6ले बढ्नु पर्छन्। केबाट 6ले 11 र यो 6 17 भनेको क्यू, क्यूबाट सुरु भएको यो र यो हो, क्यूबाट सुरु भएको, क्यूबाट सुरु भएको यो र यो गलत, क्यूबाट सुरु भएको यो हुन्छ। अब अर्को हजुरहरूले पत्ता लगाउनुहोस् त, अर्को के छ? 5 र यो 4 9, 9 र 5 14, 5ले बढेको, 14 र 6 20, 20 हुनुपर्छ, टी हुनुपर्छ, यसमा टी छ, दोस्रो टी हुनुपर्छ, ध्यान दिनुहोला, यो दोस्रो टी हुनुपर्छ। यसै कारण यसको ठिक आन्सर क्युटी वाला हुनुपर्छ, एमा टी खाँदैन। सबै पत्ता लगाउनु अब आवश्यक छैन, सबै पत्ता लगाउनु आवश्यक छैन। यो संसारकै सबभन्दा सजिलो एनालोजी हो। कतिजनाको माइन्डले भन्यो संसारकै सबभन्दा सजिलो एनालोजी हो। हजुरले हेर्नुहोस् त, 3 को स्क्वायर प्लस 3, 4 को स्क्वायर प्लस 4, 5 को स्क्वायर प्लस 5, अब 6 को स्क्वायर प्लस 6 भनेको कति हुनुपर्छ? 42। 3 को स्क्वायर प्लस 3, 4 को स्क्वायर प्लस 4, 5 को स्क्वायर प्लस 5, 6 को स्क्वायर प्लस 6, 42 हुनुपर्छ। यो कमन प्रोपर्टी कतिजनाको माइन्डले भनेको हो, एकपटक हजुरहरूले सोच्नुहोस् त, यसको कहानी के हो, एकपटक हजुरहरूले सोच्नुहोस् त। म तपाईँलाई के भन्दैछु हजुरले ध्यान दिनुहोस् त। 3 गुण्य 8 24 हो दायाँ साइडमा, 3 गुण्य 3 9 हो बायाँ साइडमा, 5 गुण्य 5 25 हो दायाँ साइडमा, 9 गुण्य 6 यो बायाँ साइडमा 54। 2 गुण्य 3 दायाँ साइडमा हो, 6 गुण्य 7 42 हो बायाँ साइडमा। अब तर यसमा हेर्नुहोस्, 4 गुण्य 3 दायाँ साइडमा 12 हुनु पर्यो, यसमा बायाँ साइडमा 12 छ। सी चाहिँ अरूभन्दा फरक छन्, सी अरूभन्दा फरक छ, यो ग्रुप चाहिँ अरूभन्दा फरक छ। यसरी हजुरहरूले गर्नुहोला। हेर्नुहोस् त, यो कोडिङ डिकोडिङ हजुरहरूले कतिजनाले विचार गर्न सक्नुभयो? यो कोडिङ डिकोडिङ कतिजनाले विचार गर्न सक्नुभयो? कतिजनाले यो क्वेसन कसरी गर्ने, कसैले भन्न सक्नुहुन्छ यो क्वेसन कसरी गर्ने? हेर्नुहोस्, यो क्वेसनको एउटा उपाय OPULEN र टी। पहिलो उपाय हो प्लेस भ्यालुको सम जोड्नु पर्छन्, प्लेस भ्यालुको सम जोड्नु पर्छन्। ल जोड्नुहोस् त, प्लेस भ्यालुको सम हजुरले जोड्नुहोस् त। 15 प्लस यो 16 प्लस यो 21 प्लस 12 प्लस 5 प्लस यो 14 प्लस 20। प्लेस भ्यालुको सम जोड्नुहोस् त, प्लेस भ्यालुको सम जोड्नुहोस् त। यसमा जम्मा 4 र 3 7वटा लेटर छन्। प्लेस भ्यालुको सम जोड्नुहोस् त, कसरी जोड्ने हजुरहरूले हेर्नुहोस् त, म कसरी जोड्छु हजुरहरूले ध्यान दिनुहोस् त, म कसरी जोड्छु। 16 र यो 14 30, 30, 15 र यो 5 20, 30 20 50। हजुरले हेर्नुहोस् 50, त्यसपछि हजुर हेर्नुहोस् त, यो पनि 20 हो, यो पनि 20 हो। 50, 40, 90, 10, 50, 90, सरी 90, 10, 100। त्यसपछि हजुरले हेर्नुहोस् त, 2 र 1 3, 103 भयो। हजुरले हेर्नुहोस् त, 103। हजुरहरूले चेक गर्नुहोस् त, 103 भयो कि भएन, एकपटक हजुरहरूले चेक गर्नुहोस्। 103 को अलिकति पनि नजिकमा छैन। अब अर्को विकल्प, प्लेस भ्यालुको सम निकालेपछि रिभर्स प्लेस भ्यालुको सम मजाले निकाल्न सकिन्छ। जम्मा 4 र 3 7वटा लेटर छन्। 7वटा 27 भनेको हजुरहरूले कसैले मलाई भन्नुहोस् त, 7वटा 27लाई जोड्दा कति हुन्छन् हजुरले भन्नुहोस् त। 7वटा 27लाई जोड्दा 7 गुणे 7 49, 7 दुना 14, 14 र 4 18। अब हजुरहरूले घटाएर हेर्नुहोस् त, 189बाट 103 घटाउनुहोस् त, रिभर्स प्लेस भ्यालुको सम आउँछ। रिभर्स प्लेस भ्यालुको सम भनेको कति हजुरले मलाई भन्नुहोस् त? 86। बल्ल यसको नजिकमा आयो 86, 84को यो नजिकमा छ। रिभर्स प्लेस भ्यालुको सम 86 हुन्छ। यो प्लेस भ्यालुको समले काम गरेन, रिभर्स प्लेस भ्यालुको सम हो 86। अब यसमा पनि हजुरहरूले अब एकैपटक रिभर्स प्लेस भ्यालुको सम निकाल्दा पनि हुन्छ। रिभर्स प्लेस भ्यालुको सम निकाल्दा पनि हुन्छ। हजुरले निकाल्नुहोस् त, LEAR NER, एकैचोटि रिभर्स प्लेस भ्यालुको सम निकाल्दा पनि हुन्छ, प्लेस भ्यालुको सम निकालेर 189बाट घटाउँदा पनि हुन्छ। दुवै उपाय छ। ल हेर्नुहोस् त, प्लेस भ्यालुको सम म निकाल्छु। प्लेस भ्यालुको सम यो 12 हो, यो सजिलो हुन्छन्, 5 हो, यो 26, यो सरी प्लेस भ्यालुको सम 1 प्लस यो 18 प्लस यो 14 प्लस यो 5 प्लस यो 18। प्लेस भ्यालुको सम म निकाल्दैछु। यसबाट रिभर्स प्लेस भ्यालुको सम मजाले निकाल्न सकिन्छ। म कसरी गर्छु हजुरहरूले हेर्नुहोस् त, जोड्ने प्रयास गर्नुहोस् त, जोड्ने प्रयास गर्नुहोस् त। 18 र यो 12लाई जोड्दा, 18 र 12लाई जोड्दा 18 2 20 र यो 10 30 आइसक्यो, यो 30 आइसक्यो। त्यसपछि हजुरहरूले ध्यान दिनुहोस् त, यो 5 र यो 5लाई जोड्दा अर्को यो 10 आइसक्यो, 10 आइसक्यो। फेरि हजुरहरूले हेर्नुहोस् त, म के गर्छु एक मिनटको लागि, यो 18 यसबाट म 2 यता राखिदिन्छु, यो 20 आइसक्यो, 12 यता 12 बाँकी र यो 1 टोटल अब यता 13। अब जोड्न सजिलो छ, 30 20 50 60 70 र यो 3 73, सबैलाई जोड्दा कति आयो हजुरले हेर्नुहोस् त, यो 73 आएको, यो जोड्नुहोस् त के ठिक छ, 73 आयो, सबैलाई जोड्नुहोस् त, 30 20 50 20 70 3 73। अब सबैलाई जोड्दा यो 73 हो। अब तपाईलाई के गर्नुपर्छ, रिभर्स प्लेस भ्यालु पत्ता लगाउनको लागि, सम पत्ता लगाउनको लागि 189बाट जम्मा 7वटा लेटर छन्, 7वटा लेटर भनेको 7 गुणे 27। यसबाट हजुरले यो 73 घटाउनुहोस् त, 73 घटाउनुहोस् त, 9बाट 3, यो 6, यो कति 116 आउँदैछन्। हेर्नुहोस् यता 114 छ, मिलेको छ, 116 आयो, यो 116 आयो। रिभर्स प्लेस भ्यालुको यो सम हो। अब रिभर्स प्लेस भ्यालुको सममा -2 गरेर कोड गरेको छ।
रिभर्स प्लेस भ्यालुको होइन, रिभर्स प्लेस भ्यालुको सममा -2 गरेर कोड गरेको छ। अब मलाई फिजिक्सको चाहियो। ल फिजिक्सको पहिला हजुरले हेर्नुहोस् त, PHY physics, PHY SIC र यो एस एकैपटक हजुरहरूले नि रिभर्स प्लेस भ्यालुको सम एकैपटक पनि हजुरले जोड्न सक्नुहुन्छ। जस्तै हजुर हेर्नु, पी को के भनेको 11, एस एस यो एच को एस एस भनेको 19, यो वाई को बी बी भनेको 2, एसको यो 8 हुन्छन् रिभर्स प्लेस भ्यालु, I को यो 18, सी 24, एसको एच एच भनेको यो 8। सबैलाई जोड्नुहोस् त, सबैलाई जोड्दा हजुरले हेर्नुहोस् त, 18 र यो 2 यो 20 आइसक्यो, 19 र यो 1 20 र यो दुवै गरेर यो 30 आइसक्यो। यसरी जोड्नु होला, यो सजिलो हुन्छन्। 8 8 16 16 4 20 र 20 यो 40 आइसक्यो। हजुरले जोड्नुभयो भने यो 90 आयो। रिभर्स प्लेस भ्यालुको सम हो एकैपटक 90, 90बाट 2 घटाइदिनुहोस्, 88 हुनुपर्छन् कोड। रिभर्स प्लेस भ्यालुको सम -2 गरेको छन् कोडमा। यसरी गर्नुपर्छन्। कुनै कुनै क्वेसन क्यालकुलेटिभ हुन्छन्, अरू केही होइन। अल्फा, यसमा हजुरलाई अल्फाबेटिकल अर्डर डिक्सनरी अनुसार राख्दा सेकेन्ड लास्टमा तपाईँलाई सोधेको छ, सेकेन्ड लास्टमा कुन हुन्छ। जम्मा 4वटा छ, अन्तिमबाट गर्दा पनि हुन्छन्, सुरुबाट गर्दा पनि हुन्छन्। हजुरहरू ध्यान दिनुहोस् त, WAL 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 सबैमा छ। अब हेर्नुहोस् त, त्यसपछि यल पछि यसमा टी हो, यो सबैमा यल नै छन्, यसमा सबैमा यल छन्, यसमा सबैमा यल छन्। त्यसपछि हेर्नुहोस् त, यसमा ओ हो, सबभन्दा पहिला यो हुनुपर्छन्, यल ओ ओ ओ वाला, किनभने यसमा वाइ छ, सबभन्दा पहिला यो हुनुपर्छ, यो WALLOP यो हुनुपर्छ। त्यसपछि यो हुनुपर्छ WALLOW, त्यसपछि चाहिँ यो हुनुपर्छ WALLY, र लास्टमा हुनुपर्छ वाल्ट्स डब्लु। यसरी यो हुनुपर्छ, यो ठिक छन्। सेकेन्ड लास्टमा यो भयो, सेकेन्ड लास्टमा यो। यसरी हजुरहरूले विचार गर्नुहोला। ल भन्नुहोस्, एरेन्ज the given word, यो पनि डिक्सनरी अनुसार तर उल्टो क्रममा यसमा सोधेको छ। उल्टो क्रममा यसलाई सुल्टो गरेर लास्टमा गर्दा पनि हुन्छन्, उल्टो क्रमबाट पनि गर्न सकिन्छ। हेर्नुहोस्, आरए हो क्वेसन, हेर्नुहोस् त, आरए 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 र आरई छन्। पाँचबाट उल्टोबाट सुरु गर्दा पाँचबाट सुरु गर्नुपर्छ, पाँचबाट एउटा विकल्प मात्रै छन्, सबभन्दा सजिलो। पाँचबाट एउटा विकल्प मात्रै छ, सबभन्दा सजिलो, उल्टोबाट भनेको छ। यो म्याट्रिक्स सजिलो छ कि छैन कसैले मलाई भन्नुहोस् त। यो म्याट्रिक्स सजिलो छ कि छैन हजुरहरूले मलाई भन्नुहोस् त। यो म्याट्रिक्स सजिलो छ कि छैन हजुरहरूले एकपटक मलाई भन्नुहोस्। यस्तै हेर्नुहोस् त, 5 यो 4 गुणे 5 20, 20बाट 6 घटाउनुहोस् यो 14, सजिलो छ। 5 गुणे 4 20, 20बाट 4 घटाउनुहोस् यो 16, 6 गुणे 4 24, 24बाट 5 घटाउनुहोस् त 19, 24बाट 5 घटाउँदा 19, यो सजिलो छ, यो सजिलो छ। यो क्वेसन हजुरले हेर्नुहोस् त, यसमा पनि फाइनल डाइरेक्सन सोधेको छ। हजुरले हेर्नुहोला, यसमा फाइनल डाइरेक्सन सोधेको छ, फाइनल डाइरेक्सन सोधेको छ, सुरुको डाइरेक्सन दिनुपर्छ। सुरुको डाइरेक्सन दिएको छ, हजुरहरूले हेर्नुहोस् त, सुरुको डाइरेक्सन दिएको छ।
दक्षिण दिशातर्फ हिँड्न सुरु गरियो साउथ। त्यसपछि 15 मिटर दूरी हिँड्यो, बायाँ मोड लियो -90 डिग्री, -90 डिग्री बायाँ। 30 मिटर हिँड्यो, 30 मिटर हिँड्यो, दायाँ मोड लियो +90 डिग्री, 15 मिटर दूरी हिँड्यो। जम्मा कति? बायाँ एक पटक, त्यसपछि दायाँ दुई पटक मात्रै हो। हजुरले चेक गर्नुहोला, बायाँ दायाँ दुई पटक मात्रै हो। हेर्नुहोस् त, दुई पटक मात्रै हो। साउथबाट हजुरहरूले हेर्नुहोस् त, left turn then right turn, दुई पटक मात्रै हो। अब सोल्भ गरिदिनुहोस् त, सोल्भ गर्नुहोस् त। यो लास्टमा पनि यो साउथ नै हुन्छन्, लास्टमा पनि साउथ नै हुन्छन्। हजुरले थाहा पाउनुभयो, लास्टमा पनि साउथ नै हुन्छन्। हजुरहरूले ध्यान दिनुहोला, लास्टमा पनि साउथ नै हुन्छन्, फाइनल डाइरेक्सन साउथ नै छ। यो क्वेसन कसरी गर्ने कसलाई थाहा छ? 9वटा, जम्मा 9वटा छ, 9वटा अवलोकनको औसत 10 छन्, जसमध्ये सुरुको 5वटाको सम, सुरुको 5वटा, हजुरहरूले हेर्नुहोस् त, सुरुको 5वटाको सम बराबर 11 गुणे 5 यो 55। अन्तिमको 5वटा, यो सुरुको 5वटा छ, हजुरहरूले हेर्नुहोला, अन्तिम 5वटा, अन्तिम 5वटाको सम हजुरहरूले लेख्नु पर्दैन, म त बुझाउन लेखिदिन्छु। अन्तिम 5वटाको सम 8 पञ्चे 40 हो, 40। यो दुवैलाई जोड्दा 95, दुवैलाई जोड्दा 95। यसमा पाँचौँ चाहिँ रिपिट छ होइन, 5 र 5 10वटा भएको छ, पाँचौँ रिपिट छ, जम्मा 9वटा छ। अब 9वटा घटाइदिनुहोस् त, 9वटाको सम बराबर कति हजुरले मलाई भन्नुहोस् त? 9वटाको सम बराबर 90। यही 90 हजुरले घटाइदिनुहोस् त, 95बाट 90 घटाउँदा 5। यही जुन पाँचौँ रिपिट जुन छ नि, यसमा र यसमा पाँचौँ रिपिट छन्, यसमा पनि पाँचौँ रिपिट छ, यो 5 र 5 10 छ, पाँचौँ चाहिँ सङ्ख्या 5 हुन्छ। यो हजुरहरूलाई सरल गरेर सोधेको छ, हजुरहरूले गर्नुहोस् त यो क्वेसन। 8बाट 5 घटाउँदा 3, 5 तिया 15, 17 र 15 32, 17 र 15 32। दायाँ साइडमा अब हजुरले हेर्नुहोस् त, 8 12 गुणे 2 24, 25 माइनस 8 प्लस यो 24 हो, 25 माइनस 8 प्लस 24, 25 यो 24 49, 49बाट 8 घटाउँदा कति? 41, 49बाट 8 घटाउँदा 41 र 32लाई जोड्दा कति हुनुपर्छ हजुरले हेर्नुहोस् त, 2 र 1 3 73 हुनुपर्छ, ठ्याक्कै 73 छ विकल्प। अब यो क्वेसन हेर्नुहोस् त, राशिले सूर्यास्तको समयमा सूर्यको विपरीत दिशातर्फ, हजुरले मलाई भन्नुहोस् त, साँझमा सूर्य चाहिँ पश्चिममा हुन्छन्, पूर्व दिशातर्फ चाहिँ हिँड्न सुरु गरेको छ, पूर्व दिशातर्फ हिँड्न सुरु गरियो, त्यसपछि दायाँ मोडिन्छन्, दायाँ मोडिन्छन् भने प्लस 90 डिग्री दायाँ मोडिन्छन्, फेरि दायाँ मोडिन्छन्, फेरि प्लस हो 90 डिग्री दायाँ मोडिन्छन्, दायाँ मोडिन्छन्। उनी कुन दिशातर्फ फर्किरहेकी छिन्? उनी कुन दिशातर्फ मलाई भन्नुहोस् त? इस्टमा 180 डिग्री जोड्दा वेस्टतिर फर्किरहेकी छिन्, लास्टमा वेस्टतिर। गजबको क्वेसन छ, हजुरले एकपटक हेर्नुहोला। कतिवटा ट्रियाङ्गल संसारकै सबभन्दा सजिलो क्वेसन हो यो।
8वटा, यताबाट 8वटा र यो एउटा मात्रै हो बढेको, अरू केही पनि छैन, 9वटा, यसमा अरू केही पनि छैन। यो ग्रुपमा कुन पर्छन् यो तपाईलाई सोधेको छ। जुन दिएको ग्रुप जुन छन् त्यो ग्रुपमा विकल्प मध्ये कुन चित्र पर्छ सोधेको छ। ट्रियाङ्गल भित्र हजुरले हेर्नुहोस् त, ट्रियाङ्गलमा 3वटा सिधा रेखा छ भने भित्रमा 1वटा सिधा रेखा छ, अर्को कर्भ हो। यसमा 6वटा सिधा रेखा छ भने भित्र 5वटा छ, हेर्नुहोस् त, 4वटा छ भने 3वटा, यसमा 1वटा छ भने भित्र सिधा रेखा 0वटा। भित्र सिधा रेखा कम छन्, बाहिरको आकृति भन्दा भित्र कम, भित्र कम, बाहिरको आकृति भन्दा भित्र कम यसमा छ। यसमा भित्र बढी छ, बाहिर 0वटा भित्रमा 1वटा बढी छन्, भित्र बढी गलत, 3वटा भित्र बढी छन्, 4वटा गलत। यो भित्र छैन। यसमा हजुर हेर्नुहोस् त, भित्र यसमा 4वटा छन्, अलिकति कम हुनुपर्छ, यसमा छैन। यो भित्र बढी छ, भित्र बढी छ, मिल्दो जुल्दो चाहिँ यो हो। हजुरले ध्यान दिनुहोला, यो हो, हजुरहरूले ध्यान दिनुहोस्। ल हेर्नुहोस् त, यो सिरिज हजुरहरूले विचार गर्नुहोस् त, यो सिरिज यसलाई डबल सिरिज गरेर सोच्नुहोस् त, डबल सिरिज गरेर हजुरले सोच्नुहोस् त, म के भन्दैछु। डबल सिरिज भनेको 1बाट यो 3मा, यो 2मा नजान्नुहोस्, 1बाट 3मा र 3बाट 5मा, यो 2 नम्बर फिगर र 4 नम्बर फिगर अर्को सिरिज बनाइदिनुहोस्। हेर्नुहोस् त, हजुरले विचार गर्नुभयो भने 180 डिग्री घुमेको छ क्लकवाइज, फेरि 180 डिग्री घुम्दा यो जस्ताको त्यस्तै बन्दैन। हजुरले हेर्नुहोस् न, 1 र 5 सेम, यसै कारण छ। 2बाट 4, यो पनि 180 डिग्री क्लकवाइज घुमाइदिनुहोस् त। क्लकवाइज घुमाउँदा हजुरले हेर्नुहोला, यो सेतो माथि जान्छन्, यो कालो माथि, दायाँ साइडमा माथि, दायाँ साइडमा माथि, यो सेतो 180 डिग्री घुमाउँदा यो हजुरले हेर्नुहोस् त, यो दायाँ साइडमा आउँछ, दायाँ साइडमा र यो दायाँ साइडमा, यो डी देखियो हजुरले हेर्नुहोस् त, यो दायाँ साइडमा आउँछ। 180 डिग्री, यसलाई 180 डिग्री क्लकवाइज घुमाउनु भयो भने यो लेफ्टमा छ, दायाँमा आउँछन्, यो यता लेफ्टमा छ, यो दायाँमा आउँछन्, यो यता। यसको ठिक आन्सर डी हुनुपर्छ, यसको ठिक आन्सर डी हुनुपर्छ। यसरी गरिदिने। ल हेर्नुहोस्, यसमा कुन फरक छ हजुरहरूले मलाई भन्नुहोस् त, यसमा कुन फरक छ हजुरले हेर्नुहोस् त, विचार गर्नुहोस्। दुईटा आकृति, यो आकृति र यो आकृति एउटै सेपको छ। यसमा पनि यो आकृति र यो आकृति एउटै सेपको, यसमा यो आकृति र यो आकृति जुन छन् त्यो सेम सेपको छ, रूप चाहिँ सेम छ। यसमा तिनै चाहिँ अलग अलग सेपको छ, अलग अलग सेपको छ, यसै कारण यसमा ए फरक छ, यसमा ए फरक छ। लास्ट क्वेसन हजुरले हेर्नुहोस् त। अब यसको मिरर इमेज चाहियो। मिरर इमेज सबभन्दा सजिलो हुन्छन्। मिरर इमेज हजुरहरू ध्यान दिनुहोला, सबभन्दा सजिलो हो मिरर इमेज। चेक गर्नुहोस् त, दायाँमा छ यो स्टार, बायाँमा हुनुपर्छ, यो कट बायाँमा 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 छ। त्यसपछि हजुरले हेर्नुहोस् त, हेर्नुहोस् त, बायाँमा बाहिरतिर छ, बायाँमा, यसको म कुरा गर्दैछु, बाहिरतिर छ बायाँमा, बाहिरतिर हुनुपर्छन् दायाँमा, बाहिरतिर दायाँमा यसमा छ, यसमा छैन गलत, यसमा एउटा मात्रै हो गलत, बी, यसको ठिक आन्सर बी हुनुपर्छ। यसरी हजुरहरूले हेर्नुहोला। र म तपाईँलाई पुनः भन्छु, हजुरहरूले के गर्नुहोला, एकबाट नै सुरु गर्नुहोला। मोडेल सेट खरिदारको एकदेखि नै हजुरले सुरु गर्नुहोला। एकदेखि हजुरहरूले यो आज 16सम्म हजुरले हेर्नुभयो भने यसपालिको इक्जाममा हजुरले हेर्नुहोला, एउटा पनि प्याटर्न चाहिँ यो मोडेल सेटबाट बाहिर आउने सम्भावना एकदमै न्यून छन्। 1देखि 16सम्म हजुरहरूले मोडेल हेर्नुहोला।
अझ एक दुईवटा मोडल अझ हामी अपलोड गर्छौँ, हजुरहरूले हेर्नुहोला। आज यति गरौँ।